बिल्कुलै ठिक ठाउँमा आइपुग्नु भएको छ तपाईँहरू। अब सातैवटा प्रदेशका जिल्लाहरूको सङ्ख्या मात्र एउटा मोबाइल नम्बरबाट कसरी सम्झन सक्ने, त्यो पनि कहिल्यै नबिर्सिने गरी, जिन्दगीमै कहिले नबिर्सिने गरी कहिले सम्झिने, यो ट्रिकसहित म तपाईँलाई बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड बटनमा क्लिक गरी सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि मैले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँसँग आइपुगोस्। ल त आउनुहोस् सुरु गरौँ। र साथीहरू, यो ट्रिक जान्नका लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला एउटा नम्बर कण्ठ पार्नुपर्ने हुन्छ। त्यो नम्बर रहेको छ 9802764531, 9802764531। यसलाई मैले फेरि पनि एकपटक भने 9802764531। यदि तपाईँले यो नम्बर कण्ठ पार्नुभयो भने सजिलै सातैवटा प्रदेशमा कुन प्रदेशमा कतिवटा जिल्ला छ भनेर सजिलै थाहा पाउनुहुन्छ। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ कि यहाँ 9802764531मा 98 0 चाहिँ नम्बर बनाउनका लागि अथवा ट्रिक बनाउनका लागि राखिएको हो। बाँकी त्यो 27 64 531मा जुन नम्बरहरू छ त्यो भनेको प्रदेशको नम्बर भयो। जस्तै 2 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 3 नम्बर प्रदेश एवं प्रकारले छ। र यो अर्को तालिका हेर्न सक्नुहुन्छ जहाँ तपाईँ चाहिँ जुन हाम्रो यो प्रदेश नम्बर हो त्यो चाहिँ अब यहाँ जिल्ला सङ्ख्या चाहिँ 8देखि सिरियल्ली हुँदै 9, 10, 11, 12, 13 हुँदै 14सम्म गएको छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 2मा जिल्ला सङ्ख्या 8 भयो, 7मा 9 भयो, 6मा 10 भयो, 4मा 11 भयो, 5मा 12, 3मा 13 र 1मा 14। यसरी 27 64 531 कण्ठ गर्नुभयो भने तपाईँले सातैवटा प्रदेशको जिल्ला सिरियल्ली 8देखि 14सम्म याद गर्न सजिलै सक्नुहुनेछ। हस् त यो भिडियोमा यति नै। यदि तपाईँ यस्तै खालका रोचक र रमाइला भिडियो चाहनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला, साथै कमेन्ट पनि गर्दै गर्नुहोला। के छ नवीनजी, एक दुईवटा शब्द तपाईँ के राख्न चाहनुहुन्छ यो हाम्रो युट्युब च्यानल मार्फत के भन्न चाहनुहुन्छ जनतालाई?
अब आम जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो भिडियो चाहिँ नि लाइक सब्सक्राइब एकदम चाहिँ नि बहुत जोडसँगले गर्नुहोस्। आगामी भिडियोहरू चाहिँ हामी नयाँ नयाँ चाहिँ अब ल्याउने तपाईँहरूको माझ प्रस्तुत गर्छौँ होइन। हामीलाई माया गरिदिनु होला सधैँभरि। अब यति नै भन्न चाहन्छु।
हस् त कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
छुट्याउला।